Subba Digital, enjoy with us.
म एकचोटि उसको घर जानै पर्छ। उसलाई नभेटे पनि कमसेकम उसको बाबालाई त भेट्न सक्छु।
अङ्कल, यो सब के हो? आसमा र मेरो बिहे किन हुन सक्दैन?
म चाहन्न।
किन?
यो प्रश्न मलाई होइन, तिमीले आफूले आफूलाई सोध।
अङ्कल, तपाईँलाई थाहा छ म आसमालाई प्रेम गर्छु र मैले उसको लागि धेरै कुरा त्यागेको पनि छु। त्यही माथि हाम्रो इङ्गेजमेन्ट पनि भइसक्यो। अब त मेरो फ्यामिलीको इज्जतको सवाल छ।
तिम्रो इज्जतको लागि म मेरी छोरीको बलि चढाउन सक्दिनँ जेम्स।
एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, आसमालाई मेरो हुनुबाट कसैले रोक्न सक्दैन र सायद तपाईँले पनि।
म मेरी छोरी तिमीलाई दिन्न। तिमी यहाँबाट गइहाल, होइन भने म गलत त्यार निकाल्छु।
अब त झन् आसमालाई म लिएर जान्छु र अहिले लान्छु। हेर्छु तपाईँले के गर्न सक्नुहुन्छ।
के रे? तिमी यहाँबाट गइहाल, गइहाल, गइहाल,
अङ्कल, हात नलाउनुहोस्। अङ्कल,
बाबा, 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 प्लिज बाबा, बाबा, जेम्स, जेम्स, प्लिज तिमी जाऊ यहाँबाट जेम्स। बाबा, बाबा, प्लिज जेम्स, प्लिज तिमी जाऊ, गर्छु।
आसमा, तिमी उसँग बिहा गर्छौ होइन? गर्छौ होइन?
बाबा, बाबा, please James, please go. James, please, James, please, James, go. बाबा।
हिँड्न। खुरुक्क हिँड।
बुद्धु, स्टुपिड, यही भन्थ्यौ होइन तिमी मलाई? Yes, you are right, you prove that. विश्वास गरे कि तिमी पनि म जस्तै, मेरा आँखा तिम्रा नानी, मेरो गाला तिम्रो डिम्पल, अनि मेरो मुटु तिम्रो धड्कन भएका एक दर्जन बच्चाको आमा बन्न चाहन्छु। तर मूर्ख थिएँ म। सीफुड मन पर्थ्यो तिमीलाई, पानीमा रुच्न तिमी रुचाउँथ्यौ, तर तिमीलाई के थाहा, सीफुड खाँदा मलाई भमिट हुन्थ्यो अनि पानीमा रुच्दा एलर्जी। सोच्थेँ तिमीलाई मनपर्छ त मलाई पनि मन पर्नुपर्छ। बेवकुफ थिएँ म। Yes, I was stupid. जो तिम्रो प्रेममा आफ्नो चाहना साँचिरहेको थिएँ, जो तिम्रो हाँसोमा आफ्नो खुसी देखिरहेको थिएँ, अनि जो तिम्रो आँसुमा आफ्नो दुःख देखिरहेको थिएँ। तर आज यो सबै भ्रमबाट मुक्त भएर यो सहर छोडेर तिमीबाट सदा सदाको लागि टाढा जाँदैछु। जानुभन्दा अगाडि यति त बताइदेऊ कि प्लिज, कि तिम्रो मनमा यो स्टुपिड प्रति कुनै दिन कुनै पल अलिकति पनि फिलिङ्स थिएन? Come on, Asma, tell me, tell me, अलिकति पनि फिलिङ्स थिएन? Uncle, uncle, Asma यहाँ छ।
एकचोटि आफ्नो मनलाई सोधिहेर त, we are made for each other. Believe me, Asma.
ल यो राख, धेरै त छैन तर पनि काम लाग्छ।
Thank you Suman, तैँले मेरो लागि धेरै गरेको छस्। Thanks.
ए यार, ऋणै सम्झेर राख्न। अब त रिकभरीको ग्यारेन्टी पनि भइसकेको छ। तँसँग उठाउन नसके पनि आउने जेनेरेसनबाट पक्कै उठाउँछ।
तँलाई म पछि कल गर्छु है।
ओके, पुगेर फोन गरेँ त। ओके बाई, फोन चाहिँ गर्ने फेरि।
James, stop this, Abhi. Leave. Abhi, leave.
के भयो जेम्स?
साले त्यो मरो भनेको होइन, कसरी आयो तँ यहाँ?
हामीले त मऱ्यो भनेर फालेको हो नि, कसरी आयो हामीलाई के थाहा?
मलाई केही थाहा छैन, त्यो दुईजना मलाई चाहियो, बुझिस्?
दोष हाम्रै हो, तँलाई के भनौँ। सायद तँलाई राम्रो संस्कार दिन सकेनौँ हामीले। यही एउटा इज्जत जाला भन्ने डर थियो, अब त्यो पनि बाँकी रहेन। एउटै छोरा थिइस्, के के नगर्ला भन्ने थियो।
बाबु, तेरो लागि मैले तेरो बाबासँग कति झुट बोले, तैँले आज यो राम्रो गरिनस् बाबु।
हेर आसमा, कहिलेकाहीँ दुःखमा पनि जिउन सिक्नुपर्छ। हेर, म त जीवन जिउनको लागि 2 वर्षदेखि यही दुःखै दुःखमा अल्झिरहेको छु। मलाई बापाले भन्नुहुन्थ्यो,
हेर, सबैले भन्छन् मान्छे धेरै ठगिए भनेर समाचार निस्किएको छ। कसले के भन्न सक्छ?
हो बाबा, मेरो साथीको दाइ पनि विदेशमा गएर त्यसरी ठगेको थियो अरे।
जसो तसो बाबालाई कन्भिन्स गरी घरबाट त हिँडेँ, तर थाइल्यान्ड आएपछि थाहा पाएँ हामी त ठगिएका पो रहेछ।
अब ऊ त्यहाँ बोट छ, त्यो बोटमा चढेर यो भाइले घुमाउन लान्छ, दिनभरि मोज गरेर आउनु। भरे म 3 बजे यहीँ लिन आउँछ है।
2 वर्ष भयो घरबाट बिछोडिएको, अझै पनि मेरो पर्खाइमा कति बाटो हेरिरहनु भएको होला। मेरो ऋणको कारणले गर्दा बाबालाई कति तनाव भइरहेको होला।
अभि, don't worry. भोलि घरमा कल गर्ने अभि। Everything will be fine. Please.
यो के गर्नुभएको तपाईँले?
होइन, विदेशको ठाउँमा काम आउँछ।
यो राख्नुहोस् न भनेको आमा तपाईँ फेरि।
होइन, विदेशको ठाउँमा काम आउँछ। के हो के हो विदेशको ठाउँ?
अब हामी न्यू लाइफ सुरु गर्दैछौँ आसमा। यो मेरो आमाले दिनुभएको प्रसाद हो। उहाँले भन्नुहुन्थ्यो जुन कुनै पनि बेला काम आउन सक्छ भनेर। आज म तिमीलाई आफ्नो सम्झेर लगाइदिँदैछु। प्लिज।